चाहिँ लाइफमा यस्तो सोचेको थिएँ कि
ल्याएर पुग्नु हुने।
देवर बाबुकोमा लागिरहेको रहेछ साथीहरू।
साग केलाइँदैछ।
भाइको रुम जाँदैछु। यहाँनिर ल्यान्ड भइसकिसक्यो। राष्ट्रिय परिचय पत्रले चाहिँ काम गर्यो। हालखबर हिले ट्याक्सी पनि बुक गरिसक्यो। बुद्धमा टिकट काटेको थियो नि त, त्यताबाट त अस्ति बुके झरेको। Hello my YouTube family, good morning, नमस्ते, welcome welcome back to my YouTube channel. It's me Sampang Lida. So new day new vlog लिएर हजुरहरूको सामुन्ने उपस्थित भइसकेको छु। देश तथा विदेशमा मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै आजको भिडियो सुरुवात गर्दैछु। साथीहरू देख्न सक्नुहुन्छ पछाडि टलक्क घाम लागेको छ, धेरै भन्दा पनि 2 दिन भयो, 3 दिन भयो। आज राति पनि हाम्रोतिर धरानमा चाहिँ पानी परेको अवस्था। सो दिन बिराउँदै भए पनि पानी पर्दैछ। मकै छर्नेलाई चाहिँ मकै छर्ने मौसम भइरहेछ। मेरो पनि साग त छर्नुपर्ने छ साथीहरू, तर आज अचेल म बिजी छु है साथीहरू। अनि त्यसपछिबाट मेरो घोरले सोर लिएर अनि मलाई चाहिँ जहिले पनि यो बेलामा चाहिँ रुगामर्गीले लास्टै सताउँछ क्या साथीहरू। हजुरहरूले पनि नोटिस गर्नुभएको होला, यसरी डन्डीफोरले फेरि त्यस्तै सताएको छ साथीहरू। आज चाहिँ मेरो बुढोको घर बसाइ अन्तिम हुनेछ साथीहरू। अब 1 महिनाको छुट्टी लिएर आउनुभएको थियो, छुट्टी सक्यो साथीहरू। त्यही भएर अनि आज चाहिँ म बिहानदेखि नै खानापिनाको तयारीमा लाग्दैछु साथीहरू। अब त्यही हो, बुढो चाहिँ मासतिर भेट्नु जानुभएको छ, अब बिदाबारी माग्नु त्यस्तै हो होइन, के गर्नु, परदेशको जिन्दगी साथीहरू। त्यही भएर माथि मूलघरतिर जानुभएको छ, म चाहिँ खानापिना बनाउँदैछु। अनि त्यसपछिबाट काठमाडौँसम्म चाहिँ म पनि जाँदैछु साथीहरू। अनि अब काठमाडौँमा गएर चाहिँ के हुन्छ, फ्लाइट हुन्छ हुँदैन है, अहिले देशको माहौल यस्तो छ। सो त्यही भएर के हुन्छ कसो हुन्छ म हजुरहरूलाई अपडेट चाहिँ दिइहाल्छु है। अनि यति भन्दै भिडियोको सुरुवात गरिसकेको छु। अनि मैले चाहिँ स्पेसली आज चाहिँ कान्छी आमाजु दिदीले भाइको लागि भनेर ल्याइदिनु भएको अस्ति थियो है। अनि त्यही पकाउँदैछु तरकारी सुँगुरको मासुले। मेरो बुढोको चाहिँ फेरि सुँगुरको मासु भनेपछि फेभरेट हो साथीहरू। सो त्यही भएर अनि अब पहिले 1 महिना आउँदाखेरि पनि सुँगुरको मासु नै पकाएर welcome गरेको नै आज बिदाबारी पनि सुँगुरको मासु पकाएर नै खुवाएर नै पठाउनु आँट्दैछु है। त्यही भएर बनाउँदैछु म किचनमा के के त नर्मल सादा खाना बनाउँदैछु है साथीहरू। अनि यस्तै छ, भिडियोको सुरुवात भइसक्यो। मैले यहाँनिर दाल चाहिँ बनाइसकेँ, मैले मिक्स दाल पकाएको छु, यो चाहिँ सबै मिसिएको छ। अनि यहाँनिर चाहिँ यस्तो खतरा पाक्दैछ, ला हौ डढेछ पो उता बोल्नु हुँदाखेरि त। अनि यो चाहिँ कान्छी दिदीले भाइको लागि, अब कान्छी दिदीहरूको चाहिँ बिजी हुन्छ नि त दोकान, अनि चामलिङ किराना पसल हो, टिकटकभरि भाइरलै छ। सुपथ मूल्यमा सबै सामानहरू पाइन्छ, धरान 5 देवीगाउँ बरगाछी है साथीहरू। अनि दिदीहरू चाहिँ भ्याउनुहुन्न क्या, कतिजना काम गरेर राख्नु भएको छ र पनि भ्याउनुहुन्न, अब आफूहरू पर्सनल खट्दा पनि त्यही भएर चाहिँ। अनि अब भाइलाई बोलाएर खुवाउनु सकिनँ भनेर चाहिँ भाइको लागि भनेर फेभरेट सुँगुरको मासु अनि एक्सट्रिम ल्याइदिनु भएको थियो, त्यही पकाएर दिदीले ल्याइदिएको कोसेली नै पकाएर खुवाउनु आँट्दैछु, पठाउनु आँट्दैछु आज भाइलाई। ल झट्ट पाक्दैछ सुँगुरको मासु। अनि यता खाना भइहाल्यो है साथीहरू। ल साथीहरू यहाँ प्याकिङ हुँदैछ। प्याकिङ चाहिँ के भन्दाखेरि यो चाहिँ मैले बुढोलाई अकबरे अचार अनि यो घरकै गाउँकै अर्ग्यानिक बेसार अनि यो मेरो बुढोको फेभरेट निम्बुको कागतीको डल्ले अचार, यो तिनवटा चाहिँ मेरो बुढोलाई पठाइदिने हो। अनि यो चाहिँ देवर बाबुको लागि मनतातो यो गरेको कि बाफ आएछ क्या हल्का। ल साथीहरू मेरो प्याकिङ पनि सक्यो, अब यति नै हो। अनि कामहरू सक्यो, अब खानाहरू खानुपर्ने हुन्छ, प्याकिङहरू गर्नुपर्ने हुन्छ है त। ल अब लौरे निस्केको अवस्था साथीहरू।
चस्मा लगाएर घुम्नु हुने। आत्मा आत्मा।
ल साथीहरू अब हामी चाहिँ लाग्यो, अब हेरौँ के कस्तो हुन्छ हिँड्दै जाँदाखेरि।
डाँडा काटेको पत्तै पाउँदैन नि।
हो नि भेना हो, होइन भन्नु के गर्नु।
है दर्पण, खै तिम्रो झोला नि त्यो।
साइडमा राख्नु है भाइ, अस्तिको चाहिँ फेरि।
झारी पठाउनु बेर पो लाउँदैन त फेरि।
हो त नि।
ए यताबाट।
अँ, त्यताबाट त अस्ति बुके झरेको थियो।
तर झोला त जाँदैन, सानो चाहिँ जाला।
ल ल दर्पण, ल राम्रोसँग बस।
ल ल
हातमा थुकिदिइराख्ने हो कि बिरामी होला नि फेरि भतिजो।
बाई। ल ल काक्स।
ल ल ल, कुरा गर्दै गरौँ।
ल अब हामी चाहिँ लाग्यौँ।
दाइ घरैमा हुनुहुन्छ कि?
ल फाइनली साथीहरू, हामी चाहिँ यहाँ विराटनगर एयरपोर्ट आइसकिसकेर पनि हामी चाहिँ यहाँ वेटिङ रुममा छौँ है। अनि मैले चाहिँ आज धन्न मोबाइलमा चाहिँ अब यो एप्सहरू डाउनलोड गरेर राम्रो काम भइरहेछ, किनभने मैले चाहिँ मेरो चाहिँ लाइफको फर्स्ट टाइम हो नि त ट्राभल गर्दैछु। सो त्यही भएर मलाई थाहा भएन त्यो दिमागमा, अँ प्लेनमा त फर्स्ट टाइम हो त, अनि दिमागमा याद भएन क्या साथीहरू मैले नागरिकता बोक्नुपर्छ भनेर।
प्लेनमा चाहिँ फर्स्ट टाइम नागरिकता अनि त्यो तिम्रो आइडी खोल्ने चाहिँ आइडेन्टिटी आइडी कार्ड
अनि यहाँ आएपछि त्यो बुढोले नागरिकता ल्यायो भन्नुहुन्छ। अब नागरिकता सबै दराजमा राखिराखेको छ है। अनि अहिले त पैसा झिक्नु पनि उहिले त अब नागरिकता चाहिँदैन त, एटिएम अनि चेकहरूले गरेर भइहाल्छ नि त। अनि त्यही भएर बोकेको थिइनँ। अनि यहाँ आएर पो त्यसो भन्नुहुन्छ, म त ढुक ढुक भएको नि। धन्न मोबाइलमा चाहिँ अस्ति नै बुढोले सबै एप योहरू के भन्छ यो डकुमेन्टहरू चाहिँ मोबाइलमा डाउनलोड गरेर राखिदिनु भएको थियो। अनि फेरि यो नागरिकता पनि फोटोवाला चाहिनु पर्ने अरे। अनि धन्न राष्ट्रिय परिचय पत्रले चाहिँ काम गर्यो, ठुलो काम गर्यो साथीहरू, नत्र भने म घर फर्किनु पर्ने थियो बुढोलाई छोडेर। ल साथीहरू, अनि यस्तै छ। अनि आज चाहिँ हामी यहाँ वेटिङमै छौँ, अब कतिखेर आउँछ प्लेन आएकै छैन अब है, फ्लाइट साले डिले नै हुन्छ होला,
के अरे 1:15 हो।
1:15को हो। अनि हामी चाहिँ वेटिङमै छौँ साथीहरू, अब के कस्तो हुन्छ हेर्दै जानु होला भिडियो। फाइनली म चाहिँ यति जानकारी दिएँ आज चाहिँ। ल फाइनली साथीहरू, हाम्रो चाहिँ यहाँनिर आइसकिसकेको छ। हाम्रो चाहिँ बुद्धमा टिकट काटेको थियो नि त। अनि मैले चाहिँ लाइफमा यस्तो सोचेको थिएँ कि पहिलोचोटि प्लेनमा यात्रा गर्छु तर मेरो बुढो बेगर गर्दिनँ, सँगै गर्छु भनेर सोचेको थिएँ। सो त्यही भएर आज चाहिँ फाइनली पुरा भयो। अनि मेरो बुढो चाहिँ यता आउँदै हुनुहुन्छ। ल साथीहरू, हामी चाहिँ प्लेन चढिसक्यो। अब कतिखेर लान्छ त्यो चाहिँ टुङ्गो छैन। अब प्लेनभित्र चाहिँ चढिसकेको। मैले अघि भनिसकेँ, म चाहिँ फर्स्टचोटि चढ्दैछु, त्यही पनि बुढोसँग। मैले चाहिँ भनेको थिएँ नि त, उहाँले चाहिँ कतिचोटि मलाई आउनु आउनु भन्नुभएको थियो, अनि तर मैले चाहिँ म फर्स्टचोटि चढ्छु तर तपाईँसँगै चढ्छु भनेको थिएँ। सो त्यही भएर फाइनली आज पुरा भयो। मलाई त तर केही बोल्नु आएको छैन साथीहरू, मेरो भोल्युम डाउन भइरहेछ, रुगा मर्कीले त स्वर यस्तो भइरहेछ, सायद बोलेको पनि सुन्दैन होला यहाँ त। सुन्छ? साथीहरू, हामी चाहिँ फाइनली ल्यान्ड भइसकिसक्यो। अब हामी जाँदैछौँ बसमा। काठमाडौँको डोमेस्टिक एयरपोर्ट साथीहरू। साथीहरू, हामी चाहिँ बाहिर निस्किसकेको, अब यहाँबाट चाहिँ ट्याक्सीमा जानुपर्ने हुन्छ।
सुके धरम।
यस्तो छ यहाँको अवस्था। कस्तो घाम लागेको रहेछ हौ मजाले काठमाडौँमा त, हाम्रो धरानमा त जाडो जाडो छ, यहाँ चाहिँ घाम लागिरहेको रहेछ साथीहरू।
हामीले चाहिँ ट्याक्सी पनि बुक गरिसक्यौँ, अब चाहिँ हामी जान्छौँ।
डिक्कीमा हालौँ कि पछि त डिक्कीमा अट्छ नि।
कस्तो गर्मी रहेछ हौ यता त। आमामामा। यहाँ थिचेको कहाँ जान्छ? यो उयो रहेछ नि त होइन?
पशुपति
साथीहरू, हामी चाहिँ एयरपोर्टबाट निस्केर पनि भाइको रुम जाँदैछौँ। र यता त लास्टै घाम लागिरहेको रहेछ हौ। हाम्रोतिर चाहिँ धरानतिर चाहिँ पानी परेर चिसो चिसो मौसम थियो, यहाँ चाहिँ गर्मी गर्मी रहेछ। देवर बाबुसँग पनि भेट भइसकिसक्यो हाम्रो चाहिँ। एक वर्ष त भएको छैन होला।
रिनोभेसन गर्दै रहेछ नि घर। माथि रुममै माथि सर्ने नि त।
फेरि माथि सर्नु नि? ए
चिन्छ चिन्छ, त्यो पुग्दैन, चिन्दैन, चिनिहाल्छ।
बु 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 गर्नु थालिगयो त। क्या बा चिनेन? हेर ऊ अर्को सानो मान्छे छक्क परिसक्यो त्यहाँ। ऊ
अब चिनेर
इन्ट्रोडक्सन गर्नु बाँकी नै छ त्यहाँनिर। ओके, हात दिउँ कि नदिउँ, अब बिस्तारो लु
जा जा दादासँग जा, जा ठुलो बासँग जा।
दिउँ कि नदिउँ, दिउँ हात दिउँ कि नदिउँ गर्दैछ त्यसले। हेर न झन् नानी तर्सिँदैन। कसले बोक्नुभयो सानो मान्छेलाई? कसले? ए अलिकता बस्नु नि, लाइट आउँछ क्या तपाईँको फेसमा। यता चेट चेट, नयाँ मान्छे नि, चेट
हाँस्दैछ।
चेट हाँस्दैछ। चेट नयाँ मान्छे, हालखबर हिले, हालखबर हिले। बहिनी बोक्यो भनेर आरिसे
भोलि पोलेर खानुपर्छ। हजुर, उठ्छ होला के उता सुताउँदै त्यही सुतेपछि।
काखे बानी हुन्छ र फेरि बहिनीलाई बसिन्जेल पो त बाउ त उडेको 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 कता हो।
काखे बानी भइसक्यो नि तिमीलाई।
बाबु काम गर्नु पऱ्यो त, काम नगरे कता खानु। लसुन त्यो नानीले लसुन खेलेर दियो, त्यसमा होइन के गर्ने?
अघि यो केलाउनु पर्यो भनेको खोइ।
सेल गर्नु।
ल दुईजना लागि पर्दैछन् बिचराहरू हाम्रो लागि भनेर। देवर बाबुले के के बनाउँदै हुनुहुन्छ भाउजूको लागि भनेर। रुगा मर्गी लाग्यो भनेर भाउजूको लागि चिकन अरे, दाजुको लागि फिस।
What is this?
तयारी भव्य चल्दैछ है। ल यस्तै छ। यता चटनी बनिसकेको छ, अनि यता दाल पनि रेडी भइसकेछ हाम्रो। यता बडा बाउ र छोरी चाहिँ बडाको काखमा मस्त सुतिसक्यो। बल्ल बल्ल आएको, के गर्नु रुगा मर्गी लागेर नानी बोक्नु डर लागिरहेछ मलाई चाहिँ, रुगा सर्छ भनेर। यता फेरि बोलाएन भनेर रिसाएर बसिरहेको अवस्था होइन। यो पनि पकाउनु आँट्नु भएको?
चाउमिन जस्तै होला, थोरै के अलिक चटनी जस्तो।
कहिले ल्याउनु भएको, बिग्रिसक्यो जस्तो छ।
बिग्रियो होइन, हिजो ल्याएको।
के के मिक्स रहेछ नि?
अझ अलिअलि मिक्स छ भए भने तिमीले साग बेच्दा कसो गर्छौ त्यही त होइन, मिक्स साग हो कि यो
होइन हौ, मिक्स साग रहेछ भनेको क्या, एउटै मात्रै होइन रहेछ भनेको क्या।
खुवाइँदैछ साग।
हेर्नु यस्तो थोरहरू छ।
खाद्य
म के लाउँछु, तपाईँ उता गर्नु नि।
खाद्य भोक लागेको छैन नि?
छैन,
भोक लाग्यो भने बिस्कुटहरू टोक्दै गर्नु।
अघि बुहारीले चिया, बहिनीले चिया, त्यही बिस्कुट खाएको। भोक त लागेको थिएन, त्यही पनि बनाइदिइहाल्नु भयो अनि खाइ पो हाल्यो।
मैले आधी किलो सुँगुरको मासु एक्लैले खाएर आएको। कहाँ?
घरमा।
छेर्ला घुम्ला फेरि।
बिसाउँदैन हौ तर तपाईँको भाइ दाजुलाई।
अस्ति हामी कोसी घुम्नु गएको थियौँ कि, कोसी घुम्नु गएको दरमा मैले 1 किलो खाएको सेको। कोसी भन्नाले मलाई त्यो बच्चाको याद आउँछ क्या। यता हामी तरकारी बनाइँदैछ, यता मेरो भाउजू साग केलाइँदैछ।
देवरले धोको चित्त नबुझेर भन्नु नि, मैले धोको चित्त नबुझेर भन्नु नि।
अहिले मैले पकाउने बेला भएको छैन नि त, अहिले पकाउने बेला फेरि धुनुपर्छ नि बरु।
धुनुभन्दा पनि यो भित्र उयो भइगएको रहेछ क्या।
कता गएको हो?
अघि दाइले नानी बोक्नु खोजेको कि यसले बोक्नु नदिएको हौ? दाइले बोक्नु खोजेको आरिसले क्या बोक्नु नबोक्नु अरे नानीलाई त। यता बनिँदैछ चिकन,
एभ्रिडे फलो। अघि मैले कति खेर मात्रै हालेको भिडियो हेरेर, 1 घन्टा अगाडि हालेको भिडियो 11,000 भिडियो 1 घन्टा अगाडि। कुरा हो है,
यहाँ चाहिँ माछा म्यारिनेट गरिराख्नु भएको छ।
म हुँदा मात्रै कुरा आउने भनेको मैले।
यता साग रेडी, परिकारहरू देवर बाबुकोमा आमामा भेराइटी छ साथीहरू।
ओ साथीहरू,
मेजमानीमा डह्रो लागिरहेको छौँ हामी चाहिँ, मेजमानी खाँदा खाँदा खाँदा। यता लु
ल खाउँ है त।
ल ल खानु खानु।
कहाँ भयो त्यो? यता आइज।
उसले खाँदैन उयोहरू चाहिँ के दिनु नि उसलाई पनि।
माछा चाहिँ खाँदैन,
ओ मलाई त कत्रो त नि हौ नि, खै बहिनीले राख्नु भएन तपाईँ चाहिँ?
खानु न त माछा खानु त।
अनि
म होइन माछा टोली हो नि त।
खै खै माछा टोली अरे, म चाहिँ लेग पिस टोली परेँ त।
नुन लागेको छ माछामा?
चाहेको छैन हौ।
है त। अब कुक त त्यहीँ होस्, अब भन्दैन।
होइन तर कान्छाको चाहिँ हातको, कान्छाले पनि तर मिठै बनाउँछ। उसले बनाउने भनेको चिकन मात्रै हो, फेरि मासु अरू सब्जी चाहिँ उसले जान्दैन। चिकन चाहिँ कान्छाले पनि दामी नै बनाउँथ्यो।
कान्छाले पनि पकाउँथ्यो।
कान्छाले चिकन आमाको तरिकाले पकाउनुहुन्छ। आमाले मरमसला सबै पकायो होइन, अनि मरमसला पकाएपछि अनि चिकन हाल्यो, अनि मजाले त्यसलाई पनि पकायो क्या, दामी बनाउँछ।
माछा त्यसरी बनाएको त।
ल त्यसो गर्दा त ठ्याक्कै झन् बाउ नै देख्छु हौ म। फेरि बोल्नु पर्ने भयो।
बोल न त भइगयो त।
ल साथीहरू, हेर अब के बोलेको थिएँ अघि चाहिँ। ल साथीहरू, म चाहिँ आइपुगेको छु काठमाडौँमा। अनि म चाहिँ बिहान धरानमा मेरो चाहिँ भिडियो स्टार्ट भएको थियो भने अहिले चाहिँ काठमाडौँमा आएर भिडियो इन गर्दैछु साथीहरू। अनि आजको भिडियो चाहिँ हजुरले थाहा पाइसक्नुभयो है। आज चाहिँ हाम्रो यात्रा भ्लग थियो, धरान टु काठमाडौँ। सो अनि विराटनगरबाट चाहिँ हाम्रो फ्लाइट आज थियो। अनि मैले चाहिँ मेरो चाहिँ फर्स्ट टाइम थियो फ्लाइटको यात्रा चाहिँ। अनि मात्छ होला जस्तो लागिरहेको थियो, तर अरूहरूले चाहिँ अब बसमा मात्नेले प्लेनमा पनि मात्छ भनेको थियो, तर फाइनली मलाई चाहिँ मातेन। मेरो चाहिँ यात्रा आजको एकदम राम्रो भयो। अनि बुढोसँग यात्रा गर्नु पाएँ प्लेनमा, एकदम सो रमाइलो लाग्यो साथीहरू। त्यही भएर अनि यहाँ फेरि देवर र देउरानीले पनि मजाले स्वागत गर्नुभयो, खानपिन मजाले खायौँ अनि गफसफ गऱ्यौँ। अनि अब चाहिँ हामी रेस्ट गर्न आँटिरहेको छौँ साथीहरू। अनि मेरो बुढोको चाहिँ पर्सिको यात्रा छ। अनि अहिलेको देशको माहौल यस्तो छ साथीहरू, अनि कति यात्राहरू भएको छैन नि त, प्लेनहरू बन्द भइरहेको छ, के कस्तो हुन्छ त्यसको अपडेट पनि म हजुरलाई दिन्छु है। अनि I hope अब यात्रा चाहिँ होस्, अब फ्लाइट चाहिँ होस् भन्ने हाम्रो चाहना होइन। अब के गर्नु, अब के भन्नु, रहरले होइन बाध्यताले जानु परेको छ। अब त्यस्तो अब देशमा यस्तो अवस्था हुँदाखेरि पनि आफ्नो ज्यानको बाजी लाएर भए पनि परदेशिनु पर्ने अब हाम्रो नेपालीहरूको अवस्था त्यस्तै छ साथीहरू। सो त्यही भएर म पनि यहाँ काठमाडौँसम्म आएको छु। अनि यहाँ उहाँको यात्रा के कस्तो हुन्छ म हजुरहरूलाई सेयर गर्छु है साथीहरू। अनि आजको भिडियो चाहिँ यति नै। हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्छ, मन परेमा लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न भने नबिर्सिनु होला भन्दै आजलाई चाहिँ भिडियो यति नै। Thank you for watching, love you all my YouTube family, bye bye साथीहरू।